मुना इङ्ग्लिस बोर्डिङ स्कुलको प्राङ्गणबाट आज 11औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा निकालिएको यो र्यालीमा सहभागीको यो झलक रहेको छ। पतञ्जलि मुना साधना केन्द्र मलुवारको आयोजनामा निकालिएको र्याली थियो यो। विशाल सो र्यालीमा इपर्का मलुवार आमा समूह लगायतका विभिन्न समूहहरू, स्वास्थ्यकर्मी, सञ्चारकर्मी, मुना इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थीहरू, कर्मचारीहरू, बालमित्री उच्च माध्यमिक विद्यालय भोजपुरका विद्यार्थीहरू, वडा नम्बर 14 र 15 का वडा अध्यक्ष र स्थानीयवासीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। आज अन्तर्राष्ट्रिय योग दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। सिङ्गो पृथ्वी र मानव स्वास्थ्यका लागि योग नाराका साथ दिवस मनाइएको हो। पतञ्जलि मुना साधना केन्द्र तुलसीपुर 15 मलुवार दाङको आयोजनामा आज मुना इङ्ग्लिस बोर्डिङ स्कुलको प्राङ्गणमा सो कार्यक्रम भएको हो। पतञ्जलि मुना योग साधना केन्द्रका अध्यक्ष रिता कुमारी नेउपानेको अध्यक्षता तथा तुलसीपुर उपमहानगरपालिका 15 का वडा अध्यक्ष लक्ष्मण चौधरीको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। वडा अध्यक्ष चौधरीले योगले मानिसको शरीर, मन र इन्द्रियहरूलाई मिलाउने भएकाले यसको महत्त्व दिन प्रतिदिन बढिरहेको बताउनुभयो। योगले मानिसलाई आनन्दपूर्वक जीवन बिताउन सिकाउने उहाँको भनाइरहेको छ। कार्यक्रममा समाजसेवी राममणि शर्मा, स्वास्थ्यकर्मी बेलाराम भण्डारी, योग समिति जिल्ला सदस्य टेक प्रकाश केसी, इपर्का मलुवारका इन्चार्ज भीमबहादुर सुनार, मुना इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधानाध्यापक निर्मल आचार्य लगायतकाले योगले आजको व्यस्त मानव समाजलाई मानसिक शीतलता प्रदान गर्ने कुरामा जोड दिनुभएको थियो। योग साधना केन्द्रका सचिव रेखीराम बस्नेतको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण पतञ्जलि मुना योग साधना केन्द्रका महासचिव शिव रेग्मीले गर्नुभएको हो। इपर्का मलुवारमा कार्यरत लक्ष्मी बुढाथोकीले सो अवसरमा सुमधुर गीत गाउनुभएको थियो। कार्यक्रममा सहभागी विभिन्न वक्ताहरूले आफ्नो भनाइहरू राख्नु भएको थियो। ती भनाइहरू क्रमिक रूपमा यहाँ प्रस्तुत गरिएको छ।
सभापति आदरणीय 15 नम्बर वडाका वडा अध्यक्ष लक्ष्मण चौधरी।
व्यवहारमा पनि सीमित होस्, जस्तै गोबर खेतमा शुद्ध अन्न पेटमा भने झैँ त्यो हुनुपर्छ। हामीले नचाहिने नचाहिने खाना खाएर आज हामी बिरामी भयौँ। त्यसकारण म यो ज्येष्ठ नागरिकको अध्यक्षको हिसाबले पनि भन्दैछु, जति बुढा हुँदैछौँ त्यति रोगी हुँदैछौँ। त्यसकारण खानपिनमा सबैले ख्याल गर्ने।
नपर्ने, कसैलाई जिन्दाबाद पनि भन्न नपर्ने, कसैलाई गाली पनि गर्न नपर्ने, होइन? सबै के गरिरहेको छ त यो पतञ्जलि योगले, यो समितिले परिसेवाबाट हामीले सिकेका कुराहरूलाई सबै राम्रो मात्रै भनेको छ। आफ्नै जिन्दगीको लागि भनेको छ, आफ्नै शरीरको लागि भनेको छ।
योगले भित्रैदेखि आत्मैदेखि सोच्दाखेरि कस्तो कस्तो फिलिङ लाग्छ, सायद अहिले नै भोलि नै अहिले नै गरौँ गरौँ जस्तो लाग्छ। त्यसैले योग हामीले परको आत्मालाई नजिकमा ल्याएर पर आत्मालाई आत्मासँग जोड्ने मिलन गराउनलाई हामीले योग भन्छौँ।
सकेपछि शरीर, मन र आत्मालाई जोड्ने एउटा माध्यम हो जस्तो लाग्छ। योगले शारीरिक रूपमा तन्दुरुस्त राख्नुको साथै मनलाई शान्त बनाउने र हाम्रो आत्मालाई सन्तुलित बनाउन मद्दत गर्छ।
विश्व स्वास्थ्य सङ्गठनले नसर्ने रोगबाट अकालमा धेरै जनाको मृत्यु हुन्छ। 66% नसर्ने रोगबाट मृत्यु हुन्छ भने 34% रोग सर्ने रोगबाट हुन्छ। त्यस कारणले गर्दा अहिलेको पाटो सम्पत्ति कमाएर ठुलो हुने होइन, आफ्नो स्वस्थ राख्ने ठुलो कुरा हुने हो।
आफ्नो जीवनलाई योग साधनामा बदल्न नसकेर म आज यो स्थिति भोग्नु परेको छ। पक्कै पनि यो स्थिति अब कसैले पनि भोग्न नपरोस्, किनकि आज डाक्टरले विज्ञानले पनि प्रमाण गरेको छ 90% रोगहरू हाम्रो आहार विहार खानाबाट हुन्छ। त्यस कारणले यसलाई हामी सन्तुलित रूपमा लिन सक्यो भने जस्तै मलाई आज म सम्झेर पनि विगतका दिन फर्काउन म सक्दैन, तर पनि योग साधना गरेँ भने पक्कै पनि यो फर्किन्छ जस्तो आशा लागेको छ। तर विडम्बना
लागि हामीले यति राम्रो अवसर पाएका छौँ। भगवानले भन्नुहुन्छ।
यत्तिकै लामो समयसम्म म सल्यान जिल्लामा बसेँ। योगप्रति आस्था मेरो धेरै पहिलादेखि थियो।